दर्शक दीर्घमा मन्त्रालयका कर्मचारीहरू टिपोट गरिरहनु भएको छ। माननीय सदस्यज्यू। माननीय श्री तुल बहादुर गुरुङ्ग, समय 7 मिनट। त्यसपछि माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुखज्यू, पूर्ववक्ता माननीयजीले केही कुरा राखेपछि म पनि स्तब्ध भएँ। बोलौँ कि नबोलौँ, आफ्नो मनको कुरा भनौँ कि नभनौँ, बडा अप्ठ्यारो अप्ठ्यारो हो। तैपनि म आफ्नो कुरा यहाँ समक्ष सविस्तार निवेदन गर्न चाहन्छु। 3-4 दिन अगाडिको कुरा हो। पोखरामा भारी वर्षा भयो र त्यो वर्षाले थुप्रै जनधनको क्षति गराएको चाहिँ छ। धेरै ठाउँमा पहिरो गएको चाहिँ छ र घर बगाएको छ। धेरै ठाउँमा भुन परेको छ र घर पनि त्यसमा छेर्ने अवस्था भएको चाहिँ छ। कतिपय बस्ती घरहरू डुबानमा परेका चाहिँ छन्। यसरी अस्तव्यस्त भएको अवस्था चाहिँ छ र त्यो सन्दर्भमा तीन तीनजना व्यक्तिको मृत्यु भएको चाहिँ छ, एकजना हराएका चाहिँ छन्। म सर्वप्रथम मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै उहाँहरूको परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र सभामुख मार्फत सरकारलाई त्यो आपतको ठाउँमा तुरुन्तै उद्धार गर्ने काम, आवश्यक सहयोग पुर्याउने काम गर्नको निम्ति तदारुकता साथ लागोस्, जुटोस्, खटोस् भन्ने पनि आग्रह अनुरोध गर्न चाहन्छु। आज हामी विनियोजन विधेयकमाथि छलफल गरिरहेका छौँ। मलाई यस विषयमा अघि नै एकजना माननीयजीले भन्नुभयो जस्तै बजेट वही पुरानो नयाँ ल्याउन पाइएन भनेर गुनासो गरेको जस्तो मैले चाहिँ सुने। वास्तवमा बजेट सही समयमा ल्याउने कुरा स्वाभाविकै हो, तर त्योभन्दा अगाडि या त्योभन्दा पछाडि निर्वाचन हुने र त्यस्तै राजनीतिक परिवेश पनि त्यो अनुकूल हुने भएको हुनाले स्वाभाविक रूपले बजेट नयाँ आफ्नो अनुसार ल्याउने स्थिति हुन्थ्यो। तर आसन्नमा नै निर्वाचन भएपछि स्वाभाविक रूपले बजेटले, कार्यक्रमले निर्वाचनलाई प्रभाव पार्ने नै भयो। त्यसो भएको हुनाले नै हाम्रै स्थिति, अवस्था, नीति यस्तै भनौँ, हामीले नयाँ बजेट नयाँ ढङ्गले ल्याउन चाहिँ नमिल्ने अवस्था चाहिँ पर्यो। त्यसो भएको हुनाले त्यसतर्फ पनि हाम्रो ध्यान जाँदा राम्रै हुन्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म आज 6वटा मन्त्रालयसँग विनियोजित विषयमा हामी छलफल गरिरहेका छौँ र म सबभन्दा पहिला सहरी विकास मन्त्रालयको सन्दर्भमा केही कुराहरू भन्न चाहन्छु। अहिले हामीहरू नयाँ युगमा प्रवेश गरेका छौँ, नयाँ संविधान हामीले प्राप्त गरेका छौँ। नयाँ संविधानले स्वाभाविक रूपले हामीलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने दिशातिर मार्गनिर्देश गरिरहेको छ। त्यसो भएको हुनाले स्वाभाविक रूपले सहरलाई व्यवस्थित हिसाबले अगाडि बढाउने, योजनाबद्ध हिसाबले अगाडि बढाउने, सहरको जीवन सुखी सुन्दर बनाउने तर्फ हाम्रो ध्यान जानै पर्दछ। त्यसो भएको हुनाले यो आजभन्दा धेरै समय अगाडि सरकारले पनि यस विषयमा योजना ल्याउने कोसिस त गरेको चाहिँ छ, तर पनि त्यसलाई ठिक ढङ्गले कार्यान्वयन नगर्दाखेरि, ठिक ढङ्गले त्यो योजनाहरू तर्जुमा नगर्दाखेरि र साथसाथै बजेट यथार्थ रूपमा यथेष्ट रूपमा नपुग्दाखेरि मलाई लाग्छ ती योजनाहरू अधुरा भएका चाहिँ छन्। त्यति मात्रै होइन, नगरलाई व्यवस्थित आवाससहितको नगर विकास गर्ने सन्दर्भमा नगर विकास समितिहरू पनि बनाएका चाहिँ छन्, तर नगर विकास समितिहरू जागिर खाने थलो ठाउँ मात्रै भएको अवस्थामा पुगेको चाहिँ छ। त्यसो भएको हुनाले काठमाडौँलाई हामीले हेऱ्यौँ भने काठमाडौँ सहरको महानगरपालिकाको कसरी विकास भएको चाहिँ छ, योजनाबद्ध हिसाबले भएको छ या छैन भन्ने कुरा हामी सबै सजिलै अनुमान गर्न चाहिँ सक्छौँ। एकातिर हाम्रो चाहना छ सुन्दर नगर बनाउने, व्यवस्थित नगर बनाउने र वैज्ञानिक हिसाबले त्यसलाई अघि बढाउने, सबै सुख शान्तसँग बस्न सकोस् भन्ने हिसाबले त्यसको व्यवस्थापन गर्ने भनेर सोचिरहेका चाहिँ छौँ। तर काम कुरो चाहिँ अर्कैतिर गएको अवस्था चाहिँ छ। मलाई लाग्छ यस विषयमा सम्बन्धित मन्त्रालय र सरकार गम्भीर हुनुपर्छ कि पर्दैन। बजेट यथेष्ट नहोला, तर पनि जे जति बजेट छ जुन ढङ्गले त्यसको व्यवस्थापन गर्नको निम्ति यो संरचना बनाएको छ त्यसले समय अनुकूल काम गर्नुपर्छ कि पर्दैन। अनियमित अस्तव्यस्ततालाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, त्यसलाई हटाउने र नयाँ ढङ्गले व्यवस्थित निर्माण संरचना बनाउने काममा ध्यान दिनुपर्छ कि पर्दैन। मलाई लाग्छ त्यसतर्फ ध्यान दिएको अवस्था चाहिँ छैन। यद्यपि अहिलेको नयाँ बजेटमा केही केही नयाँ स्मार्ट सिटीहरू बनाउने कुरा गरेका चाहिँ छन्। 7वटा प्रदेशमा एक एकवटा चाहिँ मेगा सिटी बनाउने सोच सपना यसले चाहिँ बोकेको अवस्था चाहिँ छ। तर विगतलाई हेर्ने हो भने यसको ठिक नकारात्मक छ, राम्रो चाहिँ छैन। त्यसो भएको हुनाले कुरो मिठो गरेर मात्रै हुँदैन, सही कुरा गर्नु पर्यो। त्यो सही कुरालाई, त्यो सपनालाई योजनामा व्यवहारमा कार्यान्वयन गर्नको निम्ति ठिक खालको चाहिँ योजना बनाउनु पर्यो, त्यसलाई ठिक नीति मूल्य मान्यता बनाउनु पर्यो, त्यही खालको संरचना बनाउनु पर्यो, अनि मात्रै त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न चाहिँ सकिन्छ। यसमा यथेष्ट बजेट चाहिँ छैन होला, यद्यपि 30 अर्ब समथिङ छुट्याएको अवस्था चाहिँ छ। तर पनि बजेटको खर्च गर्ने जुन चलन प्रचलन हाम्रो चाहिँ छ त्यसलाई हेर्ने हो भने स्वाभाविकले त्यहाँ धेरै भ्रष्टाचार, अनियमितता आदि, ढिला सुस्ती आदि इत्यादि त व्याप्त छ। त्यो कुरालाई नहटाउने हो भने यो थोरै छुटेको बजेट पनि ठिक ढङ्गले सदुपयोग हुन्छ र सहरलाई व्यवस्थित रूपले विकास गर्न सकिन्छ भन्नेतिर जान चाहिँ सकिँदैन। त्यस्तै गृह मन्त्रालयको सन्दर्भमा कुरा गर्ने हो भने शान्ति सुरक्षाको कुराको जिम्मा नै गृह मन्त्रालयमा हुन्छ, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि शान्ति सुरक्षा राम्रोसँग प्रकारसँग व्यवस्थित बनाउन सकिरहेको चाहिँ छैन। प्रहरी निकायलाई ठिक ढङ्गले व्यवस्थित हिसाबले चलाउन सकिरहेको चाहिँ छैन। त्यहाँ अनगन्ती समस्याहरू छन्, विकृतिहरू चाहिँ छन्, त्यसलाई हटाउन सकिरहेको छैन। यद्यपि आइजिपी नियुक्ति गर्ने सन्दर्भमा पनि बेढङ्गका काम कुराहरू भइरहेको अवस्था चाहिँ छ। त्यस्तै विपद व्यवस्थापनको सन्दर्भमा पनि झिनो झाडा